र विशेष गरी अहिलेसम्म हामीले मिडिया एडभोकेसी फोरम नेपालले अल्पसङ्ख्यक धार्मिक समुदायको अधिकारको लागि पैरवी गर्ने र उहाँको पहिचान स्थापित गराउनको लागि सरकारसँग पैरवी गर्ने कार्य हामी गरिरहेका छौँ।
इको आयो यो अलिक बनाऊ।
यो देशमा शान्ति कायम गर्नको लागि, आपसी सद्भाव कायम गर्नको लागि हामी अहिले माफ खुलेरै हामी लागिरहेका छौँ। दिदी यहाँ रहँदै म तिनवटा कुरा यहाँ स्मरण गराउन चाहन्छु। एउटा, हामीले सिराहा जिल्लामा भएका घटना, यो अल्पसङ्ख्यक धार्मिक समुदाय, विशेष गरी क्रिस्चियन समुदाय को चाहिँ विशेष न्युज आएको थियो, समाचार, जो चाहिँ 5 जनाको आँखाको ज्योति गुम्यो, जुन चाहिँ कोरियन मिसनरीहरूले आयोजना गरेको शिविरमा आँखाको ज्योति गुम्यो भनेर आएको थियो। र त्यो विषयमा हाम्रो जोना सरको ठुलो सहयोगले हामी त्यो ठाउँमा पुग्ने हामीलाई मद्दत पुग्यो र हामी मिडिया एडभोकेसी फोरम नेपालको समूह नै त्यहाँ गएर त्यहाँ हाम्रो स्वास्थ्य विभागका मान्छे आउनुभएको थियो। अब हामी त सरकारमै आबद्ध भएका पत्रकारहरू हौँ, फेरि हामी त होइन, हामी विदुर दाई, म, हाम्रो लगायत हाम्रो टिममा जति पनि छौँ, हामी सरकारमा आबद्ध भएर लाइसेन्स प्राप्त, हामी सरकारबाटै आधिकारिक लाइसेन्स पाएका पत्रकारहरू हौँ। हामी त्यतिकै सञ्चारकर्मी भनेर हिँडेका छैनौँ, होइन। त्यस कारणले गर्दाखेरि अर्को एउटा घटना जो चाहिँ हाम्रो आनन्दवन अस्पतालमा जुन घटना घट्यो, विभिन्न यो अतिवादी समूहले त्यहाँ गएर एट्याक भयो र त्यहाँ पनि गएर हामीले पैरवी गर्ने काम गऱ्यौँ र त्यो समाचारलाई हामीले जुन वास्तविक समाचारलाई हामीले ल्याउने काम गऱ्यौँ। र सँगसँगै हामीले भोइस अफ फेटस जुन चाहिँ रातो घरको रहस्य भनेर धेरै आएको थियो मिडियामा, शिलापाटी के अरे शिलापत्रमा धेरै आएको थियो त्यो न्युज, र त्यो न्युजमा हामी फलोअप गर्नको लागि गयौँ र जाँदाखेरि त्यो होइन रहेछ र हामी त्यहाँ गयौँ र त्यसको वास्तविक घटनालाई हामीले बाहिर ल्याउने काम गऱ्यौँ, होइन। त्यस कारण तिनवटा घटनाले हाम्रो माफमा एउटा ऊर्जा, किनभने जति सत्यलाई हामी छोप्न खोज्छौँ एक न एक दिन त्यो सत्य देखेरै छाड्छ। त्यस कारण हामी माफका जुन हामी अभियन्ता छौँ, अब अहिले हाम्रो 7वटा प्रदेशमै हाम्रो अहिले समितिहरू छ र हामीले अहिले 7वटै प्रदेशमा हामीले प्रदेश सांसदहरूसँग पनि हामी लबी गरिराखेका छौँ। र म दिदीलाई के अनुरोध गर्न चाहन्छु भने हामीले एउटा ककस बनाउँदैछौँ जो चाहिँ अल्पसङ्ख्यक धार्मिक समुदायको आवाज सँगसँगै दलित, उत्पीडित, उपेक्षित सबैको आवाज जो चाहिँ अल्पसङ्ख्यक छन्, जो चाहिँ आवाजविहीन छन्, उनीहरूको आवाज तत्कालै, त्योभन्दा अगाडि दिदीलाई राम्रोसँग थाहा छ, मैले त्यसलाई गरिराख्नु पर्दैन। 64 सालमा पनि संविधान सभाको उसो गर्दाखेरि पनि धेरै त्यो ककसहरू निर्माण भएको थियो। त्यस्तै गरी एउटा ककस निर्माण गर्न पायो भने, जस्तै गुठीका समस्या छन् हामीमा यहाँ, हाम्रो गिर्जाघरहरू जुन चर्च घरहरू हाम्रो आधिकारिक मान्यता छैन, होइन। यो देशमा क्रिस्चियनहरूको ठुलो लगानी छ तर आधिकारिकता छैन, पहिचान छैन, अनि अधिकार कहाँबाट पाउँछौँ हामीले, होइन। संसदसँग धेरै लबी गर्छौँ हामीहरू, अरू विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूसँग लबी गर्छौँ, हाम्रो केही पनि छैन ग्रासरुटमा हामीहरू। त्यस कारणले गर्दाखेरि माफले चाहिँ जो जति अगाडि आइरहेको छ, अहिले जस्तै सिभिक एलायन्स आइरहेको छ, आरपिएफ आइरहेको छ, जो चाहिँ इन्टरफेथहरूसँग मात्र लबी गर्ने, इन्टरफेथहरूमा चाहिँ अन्तर्धार्मिक बिचमा चाहिँ शान्ति कायम गर्ने भन्ने आइरहेको छ। त्यस्तै गरी सिभिक एलायन्सले सिभिक नागरिक तहबाट एडभोकेसी गर्ने भनिरहेको छ। अहिले हामी तिनवटै अङ्गहरू चाहिँ हामी अहिले लागिरहेका छौँ, जो चाहिँ आवाज उनीहरूको आवाज बुलन्द गर्नको लागि लागिरहेका छौँ। हामीसँग फन्डिङ छैन, तर हामी सबैलाई अनुरोध गरेका छौँ, राम्रो काम गर्दाखेरि सबैले साथ दिनुहुँदो रहेछ। योभन्दा अगाडि हामीले नेसनल कन्सल्टेसन गऱ्यौँ, 150 भन्दा बढी हाम्रो त्यहाँ हाम्रो मान्य मोहन अन्सारी आउनुभएको थियो र त्यसले पनि हामीलाई थप ऊर्जा मिल्यो, होइन। त्यस कारण अब झन् अझ हाम्रो नजिकमा हाम्रो मान्य लक्ष्मीजी हुनुहुन्छ र म अनुरोध गर्न चाहन्छु, हामीले जुन एडभोकेसीले ककस निर्माण गर्दैछौँ, हामी त्यो प्रयासमा छौँ, दिदीले नै त्यसको लिड गरिदिनु भयो भने हामी एकदमै आभारी हुने थियौँ। त्यसमा हाम्रो मैले र विदुर दाईले लबी गर्दैछु, हाम्रो मान्य अञ्जनाज्यूलाई, मान्य अञ्जना विश्वकेज्यूलाई पनि म लबी गरिराखेको छु, हामीले लबी गरिराखेका छौँ। त्यस्तै गरी हाम्रो मान्य अतरजीलाई लबी गरेर, त्यस्तै गरी हामीले प्रकाशजीलाई पनि, हाम्रो प्रकाश स्नेहीज्यूलाई पनि मैले भनिराखेको छु। उहाँले पनि अघि मैले योभन्दा अघिल्लो पटक भन्दाखेरि अब राष्ट्रिय चुनाव भएको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन, त्यसमा उहाँले पनि केही न केही गरौँ भाइहरू भनिराख्नु भएको छ। त्यसमा हामीले चाहिँ चाँडो न चाँडो हाम्रो आवाज पुर्याउनको लागि ककस बनाउँदैछौँ। दिदीको हामीलाई सहायता चाहिन्छ, हामीलाई ठुलो समर्थन र सँगसँगै हामीलाई चाहिँ दिदीले ठुलो यो ककस निर्माणमा साथ दिनुभयो भने यो हामीहरूको लागि गरेको होइन, यो हाम्रो अल्पसङ्ख्यकहरूको समुदायको पहिचान स्थापित गर्नको लागि र अधिकार दिलाउनको लागि। अब अहिले क्रिसमस बिदाहरू होइन, नदिएको स्थिति छ होइन, विभिन्न धार्मिक रूपमा सामाजिक सञ्जाल लगायत ठुलै किसिमको गाली बेइज्जतहरू भइरहेको छ, ताकि त्यो संविधानले दिँदैन, संविधान अहिलेको नयाँ संविधानले त्यो दिँदै दिँदैन, ताकि कुनै धर्मको विषयमा कुनै धर्मलाई आक्षेप लगाउने विषयमा दिँदैन। तर खुलेआम युट्युबमा अथवा खुलेआम सामाजिक सञ्जालमा आइरहेछ, यो नियन्त्रण गर्ने कि नगर्ने होइन। त्यसमा हाम्रो मूल उद्देश्य भनेको आपसी सद्भाव कायम गर्ने, समृद्ध राष्ट्र निर्माण गर्ने हाम्रो मुख्य उद्देश्य हो। त्यस कारण म दिदीलाई अनुरोध गरेँ र हामी अब यो वर्ष चाहिँ हामीले यो भिजन एडभोकेसी 2020 मतलब के छ भने यो वर्ष हामी पैरवी मात्र गर्ने, अधिकारका कुरा गर्ने। हाम्रो मलाई त्यसमा हाम्रो साथ पनि दिइराख्नु भएको छ हाम्रो मान्य सभासद हुनुहुन्छ हाम्रो के नाम मैले बिर्सेँ उहाँको, विनोद पहाडीज्यू। म एउटै टिममा छु अहिले, म राष्ट्रिय दलित पत्रकार सङ्घको पनि म उपत्यकाको सहसचिव पनि छु होइन। त्यसमा म पनि त्यहाँ पनि लबी खेल गरिराखेको छु होइन। म अस्ति सिन्धुपाल्चोकमा गएर चाहिँ चुनाव गराएर आएँ अनि म विभिन्न ठाउँमा हिँडिराखेको छु। त्यस कारण म दिदीलाई पनि अनुरोध गर्न चाहन्छु र यो वर्ष हामीले कम्तीमा 6वटा हामीले ठुला कन्सल्टेसन गर्नेछौँ सांसदहरू बिचमा, विभिन्न धार्मिक समुदायको बिचमा। हामी तिनैवटा मिलेर र सँगसँगै अरू पनि हामीले खोज्दैछौँ, पार्टनरसिप खोज्दैछौँ। तर हामी यो पटक्कै भन्छ, हामीहरू पटक्कै खोजिरहेको छैनौँ, हामीले लङ टर्म पार्टनरसिप खोजिरहेका छौँ। किन हामी काम गर्न चाहन्छौँ, यो देशमा केही न केही हामी गर्न चाहन्छौँ, हामी अल्पसङ्ख्यक समुदायको लागि हामी केही गर्न चाहन्छौँ। त्यस कारण तपाईँहरू सबैको यहाँ उपस्थित सबैको साथ, मान्यज्यू सँगैको मान्यज्यूको पनि साथ, हामी सबैको साथ सहयोग भए मात्र हामी समृद्ध राष्ट्र निर्माण गरी धार्मिक सद्भाव, आपसी सद्भाव कायम गर्न हामी सक्नेछौँ। म यति भन्दै हाम्रो उहाँ पीडित पनि हुनुहुन्छ र मैले यो कुरा मान्यज्यूलाई सुनाउनै पर्ने भएको कारणले गर्दाखेरि यो बिचमा हाम्रो हरिबहादुर तामाङ जो चाहिँ बच्चाहरू उहाँले त्यो भन्नुहुनेछ वृत्तान्त होइन, र म अलिकति कुरा जोड्न खोजेको चाहिँ उहाँले निस्वार्थ रूपमा बच्चाहरूलाई आश्रय दिएको अवस्थामा उहाँलाई चाहिँ प्रहरी प्रशासनले पक्राउ गर्यो र उहाँलाई धर्म परिवर्तनको मुद्दा लगाएर धेरै दुःख दिइरहेछ, अहिले सर्वोच्चसम्म दुःख दिइरहेछ। अब हाम्रो बोल्ने को छ होइन? त्यस कारण हामी चाहिँ अब मिडिया एडभोकेटले अब हामी बोल्छौँ। हाम्रो मानवाधिकार आयोगका मान्य मोहन अन्सारीज्यूलाईसँग पनि हामी भेट गऱ्यौँ, के चाहिँ रहेछ त ल एकचोटि कुरा बुझौँ होइन। धेरैले यो कुरा लगे, धेरैले यो माथि माथि कुरा लगेको छ होइन, अधिकारका कुरा, पैरवीका कुरा लगेको छ, तर माफले के गर्न सक्छ त, अब मिडिया एडभोकेट्सले के गर्न सक्छ यो विषयमा? र हामी हाम्रै समुदायको एउटा सहकर्मी बन्न चाहन्छौँ मिडिया एडभोकेसी फोरम नेपाल। हामी उहाँहरूसँगैको हामी सहकर्मी बन्न चाहन्छौँ, हामी उहाँहरू सँगसँगै जान चाहन्छौँ। मिडिया चाहिँ यस्तो पावरफुल संसार एउटा चाहिँ यस्तो महत्त्वपूर्ण सँगसँगै शक्तिशाली हो, त्यसले होलाई पनि होइन भन्न सक्छ, होइनलाई पनि हो भन्न सक्छ। किनभने अहिले मान्यज्यूलाई पनि कुरा उठाउनु भयो, सञ्चार विधेयकको कुरा, मिडिया काउन्सिल विधेयकका कुरा होइन। हामी पनि आन्दोलनमा हाम्रो माफको तर्फबाट पनि हामी आन्दोलनमा हामी गयौँ, हामी धरना पनि दिएका छौँ होइन। तर अब अहिले झन् हाम्रो अभिव्यक्तिको स्वतन्त्रता खोज्न सरकार लागि परिरहेको छ। भोलि तपाईँ हामीले फेसबुकमा कसैको विरुद्धमा टिका टिप्पणी गऱ्यो भने पनि अब जेल हुने सम्भावना बढ्ता छ भनेर। त्यस कारणले गर्दाखेरि अब यो तपाईँ कतिपय तपाईँले हेरिराख्नु भएको छ, अब हामी कति युट्युब चलाउँछौँ, कति फेसबुक चलाउँछौँ, कति विभिन्न सञ्चार चलाइरहेका छौँ। अब हामीले अहिले अनलाइन पनि हामीले जो जस्तो जुन ठाउँबाट पनि अनलाइन चाहिँ अहिले हामी दर्ता गर्न लागिरहेका छौँ। हाम्रो साथीहरूलाई पनि आह्वान गरिरहेका छौँ, दर्ता गर्नुहोस् है, बरु हामी हेल्प गर्न तयार छौँ, सहयोग गर्न तयार छौँ भनिरहेका छौँ। भोलि तपाईँ हामीले लेखेका कुराहरू चाहिँ सरकारले अब ट्यापिङ, योभन्दा अगाडि हामी साइन्टिस्टलाई भेट्न गयौँ, यो उसमा तल हाम्रो दिपेन्द्रजी र म हाम्रो संस्थाको, उहाँले सरकारलाई पनि बनाइदिनु भएको छ त्यो, जो चाहिँ सूचना विभागले, प्रेस काउन्सिलले, प्रत्येकले सबैले गरेको समाचार, तपाईँ हामीले रेडियोमा बोलेका कुराहरू, तपाईँले बोलेको सबै कुरा सरकारले पुरै डाटा बनाइराखेको रहेछ, उहाँले त्यो बनाएर दिनुभएको रहेछ सरकारले। त्यस कारणले गर्दाखेरि भोलि हाम्रा कुराहरू अब त्यो सेन्सर हुने अवस्था पनि आइरहेको छ। त्यस कारण हामीले के बोल्दछौँ यो कुरा पनि अलिकति हामीले विचार पुर्याउनु पर्ने धेरै अहिलेको आवश्यकता पनि हो होइन।
त्यस कारणले गर्दा हामी धेरै ठाउँमा हामीले यो एडभोकेसी कुराकानी गर्दैछौँ, तर हामी आधिकारिक भएर कुराकानी गरिरहेका छौँ। र मिडिया एडभोकेसी फोरमले पनि हामी आधिकारिक रूपमा हाम्रो अल्पसङ्ख्यकको पहिचानको लागि पनि अधिकारको लागि, तर हामी एक्लै होइन, हामी सबै हाम्रो समुदायसँग पनि मिलेरै हामी काम गर्न चाहन्छौँ भन्दै हाम्रो अब यो कार्यक्रमको हामी अन्तमा छौँ।